Everyone, good morning अनि नमस्ते and after long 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 time back, welcome to my vlog। अनि साथीहरू, धेरै पछि म भ्लग बनाउँदैछु अनि थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो होला म कहाँ जाँदैछु भनेर। सो साथीहरू, गोइङ टु हेटौडा। या अभियसली सुन्दर भाइ आइसकेको छ कोरियाबाट। सो मैले चाहिँ अस्ति नैदेखि नै हाम्रो बेबी हुने बित्तिकैदेखि चाहिँ, छोरी हुने बित्तिकैदेखि चाहिँ मैले प्लान गरिरहेको थिएँ हेटौडा जान्छु भनेर। अनि बुहारीलाई पनि भनेको थिएँ मैले त्यसको दुई तिन दिनमा नै, दुई दिनमा नै मैले चाहिँ अब आउँछु होला भनेर भनेको थिएँ। अनि फेरि बुहारीले चाहिँ भाइ आएपछि आउनु न सँगै दाइ भन्ने खालको कुरा गर्नुभएको थियो। सो त्यही भएर साथीहरू म चाहिँ होल्ड गरिरहेको थिएँ, बसिरहेको थिएँ। अनि आज चाहिँ फाइनली हेटौडा जाने दिन आइसकेको छ। अनि आज चाहिँ म र मेरो साली जाँदैछौँ। साली चाहिँ आउँदै हुनुहुन्छ माथिबाट। सो बिहानै वेदर अति गुड छ, घाम लागिसकिसकेको छ। बाइकहरू चाहिँ रिकन्डिसनमा टक्क लगेर चाहिँ, ए रिकन्डिसन अरे सोरुममा लगेर रिकन्डिसन एकदम ठिक बनाएर चाहिँ आएको छु। But I got two problem. एउटा चाहिँ बाइकको बुसले प्रब्लम दिइरहेछ अनि अर्को ह्यान्डलको चाहिँ एउटा नट त्यो ठुलो जुन हुन्छ त्यो स्लिप खाएको छ। सो हेटौडा पुगेर आउँछ आउँदैन भन्ने एकदमै चिन्तामा छु म। सो त्यही हो साथीहरू, let's go, यात्रा सुरु गरौँ। अहिले चाहिँ म तल जानुपर्ने छ, थोरै काम छ चोक है। सो चोक गएर त्यो काम सकेर म चोकमै बस्छु अनि साली त्यहीँ आउनुहुन्छ, सालोले ल्याइदिँदैछ सालीलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ भेना साली हेटौडा है त। Let's go. साथीहरू, अब चाहिँ हामी लाग्न आँटेको जीवन भाइ आएर यहाँ नानीलाई छोडिदिइरहेको। सो अब चाहिँ निस्किन लागेको हामी दुईजना भेना साली चाहिँ। मम्मी ल डेडी गएको है, हिँडेको। ल साथीहरू, सो लाग्यौँ फाइनली हामी दुईजना ट्याक्कसँगले। आज त फिक्स भिजेन भने मलाई भन्नु न भन्छ, त्यही भएर गाडीमा जाऊँ भनेर सोचिरहेको थिएँ। के गर्ने गर्ने भन्दा भन्दै लास्टमा बाइकमै जाने डिसिजन चाहिँ गरियो। सो यहाँबाट पनि मेरो चाहिँ तल थोरै काम छ अलिकति, त्यहाँ बर्गाची तलतिर जानुपर्ने छ। अनि त्यहाँ पुगेर आएर मात्रै हुँदो रहेछ। आज चाहिँ ढिलो, एकदमै ढिलो भयो। ला घडी नै बिर्सेछु यार, हेत्तेरिका, मेरो रोलेक्स, मेरो बुढीको गिफ्ट बिर्सेछु नि त साथीहरू, खाली हात भइहाल्यो नि। ल अब हामी उर्लाबारी चोकबाट चाहिँ हेटौडातर्फ चाहिँ लाग्यौँ अब साथीहरू। सरर पानी परे टेन्सन भएन, जस्ट बाइक बिग्रिनु भएन क्या, कुरो त्यति हो। साथीहरू यार, अहिले यो बाटो बनाउँदै गरेकोले यति खतम छ बाटो है, पुरै क्या लाइक त्यस्तो त्यस्तो बिग्रेको छ क्या, यति खतम छ कि के भन्नु अन्त। 2 घन्टा लाग्ने ठाउँमा 4 घन्टा लागिदिन्छ क्या। अब इटरी पुग्न पहिला पहिला मलाई 28 मिनट 27 मिनट लाग्थ्यो, सो अहिले चाहिँ अलमोस्ट 1 घन्टा लाग्छ क्या। सो इटरीदेखि उता पनि बाटो त्यस्तै नै छ, खत्तम है। बर्दिवास नकटिन्जेलसम्म बाटो एकदम खत्तम छ साथीहरू। यो हातहरू चाहिँ अति दुख्छ क्या यस्तो अफरोडिङमा, लाइक स्पिड पुऱ्यायो अनि ब्रेक लाग्यो, अनि यहाँबाट नै ब्रेक लाग्यो गर्दाखेरि त्यस्तो हातहरू अहिले नै रातो हुन थालिसक्यो कि, एकदम खतम हुन्छ क्या। ल साथीहरू, यहाँ थोरै चाहिँ बाटो दामी बनाएको रहेछ, अलिकति चाहिँ यति चाहिँ दामी बनाएको साइड त्यो साइड बनाएको सकिगयो क्या साथीहरू यार, एकचोटि बटार्न नपाउँदै सकिन्छ बाटो, अब के भन्नु होइन। तर कस्तो दामी बनाएको है। ल साथीहरू, फाइनली हामी इटरी कट्यौँ अनि हामीले चाहिँ ट्याक्क लाएर फुल ट्याङ्की पेट्रोल हाल्यौँ। मान्छेलाई चाहिँ के छ, ट्याङ्की खाली छ कि फुल छ मान्छेको? नखाने अहिले नै, पर पुगेर खानुपर्छ। ल ल, मेरो पनि खाली खाली नै छ। ल साथीहरू, सो फाइनली हामी आइपुग्यौँ कोशी। हेर्नु कत्रो छ, उता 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 त्यो माथि आँखाले भ्याएको छ नि, माथि माथि त्यो सबै समुद्र हो, डुब्ने समुद्र, ठुलो छ ठुलो। यता यता आँखाले भ्याइन्जेलसम्म तल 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 छ नि, तल सेतो, त्यो सबै समुद्र हो।
55वटा गेट छ भनेपछि कत्रो होला सोच्नु।
कस्तो चिसो हावा आएको त, कति राम्रो।
55 गेट भनेपछि अब कत्रो चाहिँ होला यो सोच्नु न। समुद्र तपाईँले सोचेको भन्दा 20 गुणा ठुलो छ। सबै इन्डिया डुब्छ आधी। अनि उता त इन्डिया हो नि त बग्ने त, पानी जाने त इन्डियामा हो नि त, त्यो नेपालले रोकेर पो राखेको त। यहाँ पछाडि एउटा डुब, एउटा दिदी हो कि बहिनीले कुदाउँदै हुन्छ क्या, दिदीले होला सायद होइन। आमा यस्तो बवाल देखेको है, पुरानो डुब रहेछ BS4। कोही त आउनै हुँदैन त यार। ल आउनुभयो है, यस्तो बवाल देखेछ आमालाई राखेर कुदाएको, वा दामी देखेछ यार। लुक्स चाहिँ अति बवाल देखेको। फेरि स्पिड हेर्नु है साथीहरू, उसको बाइकको स्पिड लगभग 70मा हुन्छ क्या, हेर्नु है ल, 70मा छ क्या लगभग उसको बाइक स्पिड। अनि एउटा केटी मान्छेले 70को स्पिड हान्नु बवाल हो नि साथीहरू यार। ब्रेक चाहिँ लाउनु पर्यो आरामले यार, आराम। खुट्टाको ब्रेक, खुट्टाको ब्रेक। ए लक्की लक्की। ए दामी। ओहो मा कसम ठोकेछ भने यार है, सातो गयो फेरिमा। ए त्यस्तो नगर न। ओए ठ्याक्कै ठोकेको देखेँ यार मैले त। ओ पानी पऱ्यो, पानी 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 पऱ्यो साथीहरू। ल साथीहरू, स्याट हामी चाहिँ बर्दिवास आइपुग्न लाग्यौँ। म सालीको लुक्स फेरि खतरा छ फेरि। ओ साली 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 पक्रिनु, छिटो छिटो। को पनि बवाल भइरहेको छैन
मेरो त बब्बाल,
भन्ने खानु त खान्छु न।
मेरो त बब्बाल भइरहेछ तर
यस रमाइलो भइरहेको छ साथीहरू। नन स्टप बर्दिवास फेरि काहीँ नरोकिकन नन स्टप। आमामा कोसिस काहीँ नरोकी, फान्का टु फाक। ओ
केही खाएको छैन बिहानदेखि, यत्तिकै पनि हामी आइपुगिसक्यौँ यहाँ पर।
पानी नखाइकन अरे साली नानी त।
मैले पनि पानी खाएको छैन, तर भेनाले अन्डा खानुभयो अरे।
मैले त अन्डा खाइसकेँ, नानीले चाहिँ पानी नखाइ अरे, म चाहिँ अन्डा खाएर यता भिडियो अवस्था। कस्तो पानी परेको हो छ्या। तर रोकियो रोकियो, त्यति एरिया मात्रै परेको रहेछ क्या अलिक। ल साथीहरू, फाइनली हामी आइपुग्यौँ बर्दिवास। हामी लास्ट टाइम हामीले यहीँ खाना खाएको थियौँ बुढी र मैले, होटल रोयल सेन। अहिले चाहिँ आइपुग्यौँ हामी बर्दिवास। अनि त्यसपछि मेरो साली नानी चाहिँ सिधा उभिन नसक्नु भयो अरे, वासरुम जानुभएछ। ओभर चाक बासेर मर्न आँट्यो होला हौ म त बिना, ओभर पोल्नै थाल्यो अब त भन्दै हुन्थ्यो। सो त्यही हो साथीहरू, अहिले चाहिँ पहिलाभन्दा धेरै बाटो राम्रो भएको रहेछ, पिच धेरै नै बनिसकेको रहेछ। बुढी र म आउँदाखेरि त म त मरेको थिएँ साथीहरू, हातहरू यस्तो यस्तोहरू दुखेर पुरै चलाउनै नसक्नु भएको थिएँ यहाँ आइपुग्दा। तर आज चाहिँ राम्रै रहेछ बाटो अस्तिको हेरी चाहिँ। अनि पहिला पनि हामी यहीँ बसेर खाना खाएको थियौँ। सो आज पनि हामी यहीँ बसेर खाना खाँदैछौँ। तर बस मेरो बुढीको कमी भयो, मेरो बुढीलाई एकदम मिस गरिरहेको छु साथीहरू। सो त्यही हो, सुन्दर भाइले अघि कल गरेको रहेछ, म बाइकमा भएर थाहा पाइनँ है। सो त्यही हो, अब जाऊँ अनि खानासाना खाएर हेटौडा पुगेर अनि कल गर्छु। बिचरा मेरो सालीलाई हेर्नु न, मेना म त ठाडो पनि अब त बस्न रुचाउँदिनँ नि भन्नुहुँदै थियो। सो साथीहरू त्यही हो, एकछिनमा भेटौँला है त। साथीहरू सो अहिले चाहिँ हामी खानासाना खाएर निस्किनु लागेको। अब त साली नानी फ्रेसमा नि हो पुरै। आमामा यस्तरी नि हौ साथीहरू, लुक्स त फेरि है मार्छ नि, के गर्नु। ल साथीहरू, सो अब चाहिँ हामी लाग्यौँ है। टक्क यहाँ आएर पुगेर मैले चाहिँ सुन्दर भाइलाई यहाँ आइपुग्यो भनेर मेसेज चाहिँ गरेँ, केटोले रिप्लाई पनि गर्यो। सो अब चाहिँ हामी लाग्छौँ सरासर हेटौडातर्फ, let's go. ल है साथीहरू, सो अहिले चाहिँ हामी आइपुगिसक्यौँ यहाँ लास्ट स्टेसन हेटौडाको। सो अब चाहिँ हामी 15-20 मिनटमा हेटौडा पुग्छौँ होला। सो अहिले चाहिँ हामी यहाँ सानो खाजा खाने ठाउँ रहेछ। खाजा खाने ठाउँ होइन, हामी सधैँ बस्ने ठाउँ। बुढी र म आउँदाखेरि पनि बुढी ओभर थाकेँ भन्नुहुन्थ्यो, अनि म यहीँ राख्थेँ क्या। अनि त्यहाँदेखि हामी खाएर जान्थ्यौँ। अझ सालीलाई पनि यहीँ राखेको, भोक चाहिँ लागेको छैन अरे सालीलाई। हाम्रो ब्यागहरू हेर्नु न अलपत्र छ। बाइकमा यस्तो सामान बोकेर हिँड्दा चाहिँ ओभरै गाह्रो हुन्छ क्या साथीहरू यार। सो त्यही हो, अब यहाँ चिकन सेकुवा खाजा छ अरे, खाजा सेट। अब कस्तो हुन्छ ट्राई गरेर हेरौँ न। यहाँको एकदम बेस्ट अरे, यहाँ चाहिँ त्यही नै पाइन्छ, एकदम बेस्ट चाहिँ भन्नुभयो। ल साथीहरू, हाम्रो सेकुवा र खाजा सेट अब भेटासाली एकै ठाउँमा दर्याम दर्याम। यो चाहिँ दुई ठाउँको एकै ठाउँमा ल्याइदिनु भएको अरे।
छ छ।
So let's try. मैले ल ओए दामी आइस भएको रहेछ यार गर्मीमा, तर बाह्र सिँगेको रहेछ एक्सट्रिम खाने बेलामा। ल ल ल म ट्राई हानिदिइहाल्छु ल। ओहो कस्तो त्यो डल्ले खुर्सानीको बास्ना आइरहेछ, मुखमा थुकै आयो यार। फेरि नानीको हाँसो चाहिँ एकदम कडा छ नि फेरि। ए अ अ अ अ अ अ गरेर ल डर लाग्दछ नि उँधो।
मैले देखेकै थिइनँ।
मिठो रहेछ। वाउ, ल ट्राई हान्नु नि त।
मिठो छ।
ल यो आलुको उसिनेको आलु हो। यो चाहिँ के भयो, भटमास।
अचार मिठो होला हौ।
भटमास त दामी रहेछ। अब चना त सबै एउटै हुन्छ। यो के हो? चिउरा भुटेको हो, भुजा।
बुझ।
यहाँ चाहिँ नभुटेको चिउरा रहेछ। यहाँ अचार, अनि यहाँ चिप्स, अनि यहाँ मुला, अनि यहाँ काँक्रा।
दामी होला। अचार त दामी।
सक्यो ल सबैको टेस्ट साथीहरू। ल मिठो छ, खाइसक्छौँ ल। साथीहरू, सो अहिले चाहिँ हामी खाजा खाएर फर्क्यौँ। अनि गोप्रोमा चाहिँ अर्को ब्याट्री चेन्ज गरेको, झन् चार्जै नभएको ब्याट्री चेन्ज गरेको क्या, सो रेकर्डै भएन रहेछ। अनि अघि चाहिँ बोल्दा बोल्दा फेरि साथीले उल्टो उल्टो गर्नुभएछ क्या, कस्तो यत्रो बेर बोले भरे त उल्टो भयो साथीहरू। सो त्यही हो ल, अहिले चाहिँ लाग्दैछौँ भेनासाली है त। बिस्तारै बिस्तारै अब हेटौडा पुग्छौँ, त्यसपछि गाउँतिर बिस्तारै हामी लाग्छौँ है त। Let's go. ल है साथीहरू, ट्याङ्कीभरि तेल पनि हालिदियो अनि गाउँतिर लाग्यो। अब अरूभन्दा पनि मेरो बाइकलाई रुगा खोकी लाग्न थाल्यो, अचम्मै भयो क्या। उहीँ परतिर आएदेखि नि, कहाँदेखि भने यो लास्ट खाजा खाएदेखि होला अलिक खुवा खुवा गर्न थालेको, अहिले त खुवा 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 गर्छ साथीहरू यार, गाह्रो छ यार। सो अब चाहिँ हामी सिधै लेफ्ट जान्छौँ। सर चक्करी मकरी गोडकर पदम पोखरी, चक्करी होस् कि मकरी होस्, तर हल्ला चाहिँ नगरी होस्, बाटो चाहिँ राम्रो होस्। बाख्रा त छ्या है, ए हे बाबा रे बाबा, आरामसे आरामसे। ल है साथीहरू, लाग्यो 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 लाग्यो। ल एकछिनमा भेटौँला है त साथीहरू। ल है साथीहरू, अब चाहिँ फाइनली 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 हामी घर आइपुग्न लाग्यौँ। तर सोचेँ भन्दा धेरै छिटो आइपुग्यो यार साथीहरू, त्यही नै खुसीको कुरा हो है। म 7 बजीतिर चाहिँ आइपुग्छु जस्तो लागेको थियो, तर ओभर छिटो आइपुग्यो यार साथीहरू। ल फाइनली अब हामी घर आइपुग्यौँ साथीहरू। यो बाटो देखेपछि भाइको भ्लग हेर्नुहुन्छ भने त अभियसली तपाईँहरूले थाहा पाइहाल्नुभयो भाइको घर अब नजिकै छ भनेर होइन त साथीहरू। धन्न बाइकले पनि अहिलेसम्म त्यस्तो ठुलो प्रब्लम दिएको छैन। सानो एउटा खोइ के हो पिकअप लिँदा खट्याक खट्याक गर्दैछ, त्यो चाहिँ चेन पकेटको हो कि जस्तो लागिरहेको छ साउन्ड। अनि यहाँ आम्बुसले पो अलिकति खट्याक खट्याक गर्दै थियो, अहिले अलिक छैन।
सो त्यही हो साथीहरू। अनि खोकी लाग्यो क्या मेरो बाइकलाई, फ्वाक फ्वाक रुगा खोकी लाग्यो यार साथीहरू। ल यार साथीहरू, कच्ची बाटो आउँछ अनि भाइको घर आउँछ भनेर भनेको, कच्ची बाटै छैन त अनि, पिच्चै पिच छ त अनि। म त के हो के अर्कै ठाउँ आएँ हौ, अरे सब पिच छ त यार। ल ओए ल, यहाँ चाहिँ पिच थियो पहिला नै, यति थोरै चाहिँ, अनि उहाँदेखि फेरि झरेको थियो क्या, यहाँबाट टुङ्गिएको थियो। अम्बो पिच भएछ सबै, ल दामी भएछ यार, लभली। साथीहरू यार यहाँसम्म चाहिँ पिचै पिच रहेछ र कस्तो खुसी भएको। हाम्रै घर आइपुग्ने बेलामा चाहिँ पिच रहेन, कच्ची बाटो रहेछ यार। ओभर खुसी लाग्यो त हो यो पिच बाटो देखेर त यार। हाम्रै घर आइपुग्ने बेलामा चाहिँ पिच रहेन, कच्ची बाटो रहेछ यार। कस्तो हेप्दै हो त अनि, नत्र त बब्बाल हुन्थ्यो है। आमा ल फाइनल घर खोइ रेकर्ड गरेको।
गर्दैछु।
ए फाइनली घर आइपुग्यौँ मम्मी। आइया हो। खोइ बुवालाई भेट्न जाउँ न भित्र सुरुमा, त्यो ल्याउनु त यता। हजुर कता? हेलो बुहारी नानी, एकैछिन भन्नु हुँदैछ कता?
ए यता।
बुवा ए यो चाहिँ होइन होला, अरू चाहिँ हो बुवा।
के हो त्यो?
ल यो चाहिँ उता
को
चिन्नु भएन? हजुर
भर्खर चिन्यो।
चिन्नुभयो?
के भयो?
चिन्नु भएन मलाई कि चिन्नुभयो?
कति दिन भइसक्यो, सोधले चिन्छ नि।
अनि स्वरले चिन्नुभयो?
अनि
अनुहारले चिन्नु भएन अनि?
नानीभन्दा सोध एकदम मुख्य हो।
स्वरले चिन्नुभयो? कस्तो छ अनि अहिले बुवाले?
अहिले उपाय छैन।
के गर्नु, चिन्नु त भयो नि, कति धेरै दुब्लाउनु भएछ नि।
डोलाउने मर्नु मात्रै बाँकी छ।
ए त्यसो नभन्नु न हौ, त्यस्तो भन्नु हुँदैन त हौ। ए नरुनु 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 नरुनु, कहाँ हौ? हे रुनु हुँदैन। अनि यहाँ छोराहरू भेट्न आउँछ, झन् बुवालाई हेर्न आउँछ त्यति टाढोबाट, खुसी पो हुनुपर्छ त हौ।
मैले आइपुग्छु भने
त्यही त अस्ति आउन खोजेको अनि फेरि कान्छा आएपछि आउने भनेर क्या, कान्छासँगै आउनु पऱ्यो भनेर क्या बुवा, दुइटै छोरासँगै एकैचोटि घर आउनु पऱ्यो भनेर नि।
एकछिन।
नरुनु न हौ। अनि झन् यहाँ छोराहरू भेट्न आउँदा त खुसी पो हुनुपर्छ त हौ। नरुनु, रुनु हुँदैन, झन् कमजोरी हुन्छ बुवा। भयो भयो, नरुनु, रुनु हुँदैन, कमजोरी हुन्छ क्या।
3-4 वर्ष भइसक्यो,
के गर्नु बुवा अब यस्तै।
बुढीले मात्रै छु।
नरुनु न, त्यस्तो कमजोरी हुनु हुँदैन।
कतै गएको थियो,
हजुर
कतै गएको थियो, निकै दिन
नरुनु न।
होइन, कुन ठाउँ गएको थियो यो? अब कतै बाहिर गएको थियो
होइन म घरमै थिएँ कि, मैले पसल खोलेको छु क्या अहिले, स्कुल खोलेको छु कि, सिकाउने कफी बनाउने स्कुल खोलेको छु क्या।
सिकाउँदै बस्नुपर्छ नि त। अनि अहिले चाहिँ छुट्टी दिएर आएको, एक हप्ताको छुट्टी दिएर। बुवालाई भेट्नु मन लागिरहेको थियो, बुहारीलाई। अब त झन् नातिनी पनि छ घरमा। त्यस्तो पिर चिन्ता लिनु हुँदैन त हौ। झन् अब नयाँ मान्छे घरमा आएको छ, अब त झन् खुसी हुनुपर्छ, हेर्न पायो देख्न पायो भनेर खुसी पो हुनुपर्छ त हौ। कहाँ त्यस्तो टेन्सन लिएर हुँदैन नि, नानीलाई देख्न पाउनु भएको छ झन्।
म त कुचो भएर खतम हिँड्न
त्यही त यस्तै छ त बुवा, के गर्नु,
प्यारालाइज भयो।
त्यही त
यस्तो माथि झन् प्यारालाइज
निको हुन्छ निको हुन्छ भन्दा भन्दै कोही त 1.5 वर्ष भइसक्यो,
हुँदैन।
एकपट्टि मात्रै चल्छ नि।
अनि भाइ के गर्छ?
हजुर भाइ होइन दाइ हो माइला, म कान्छा हौ।
भाइ ए ए दाइ हो।
दाइ चाहिँ कतार छ, विदेश बाहिर छ।
ए कता बुढीले त
बुढी पनि उसको बुढी चाहिँ उहीसँग छ।
साथीमा।
मेरो बुढी चाहिँ जापान।
ए
मैले ल्याएको थिएँ त यहाँ चाङ एकचोटि, बिर्सिनु भयो होला, अस्ति नै 6-7 महिना अगाडि, 7-8 महिना अगाडि जापान जानुभन्दा अगाडि लिएर आएको थिएँ त मैले। याद आयो?
आयो।
ऊ चाहिँ जापान गएको छ। सुन्दर जानुभन्दा 1 महिना अगाडि गएको, अस्ति छुट्टीमा आएको थियो नि सुन्दर, हो त्यतिखेर ऊ जानुभन्दा 1 महिना अगाडि गएको।
अचार मगायो
होइन तिहार सकेर गएको होइन, मङ्सिरमा मेरो बुढी गएको, अनि उसतिर सुन्दर गएको। ऊ चाहिँ मेरो साली, मेरो बुढीको बहिनी कान्छी।
एकै गाउँमै हो।
मेरो ससुराली यहाँदेखि हेटौडा जतिकै हो।
ए।
मेरो चाहिँ चोकमा हो घर, अनि मेरो बुढीको चाहिँ गाउँमा हो क्या, यहाँको गाउँ जस्तै। एकछिन बस्नु ल बुवा, म नानी हेरेर आउँछु, अहिले गफ गर्नुपर्छ। दर्शन बुहारी दर्शन।
के भन्नु आएको छुइनँ कि।
ठिक ठिक हो। खै मेरो साथीहरू, म चाहिँ फाइनली आइपुगिसकिसकेँ। को हुनुहुन्छ यता मोबाइल चलाउँदै फेरि आमा कुनामा बसेर के गर्नुभएको त्यहाँ कुनामा? मान्छेभन्दा ठुल्ठुलो त डल रहेछ। ल साथीहरू, सो अब भाइको छोरी मेरो पनि छोरी नै हो नि त होइन, कि के भन्नुहुन्छ है?
छोरी नै हो।
उठ्छ भनेर हो कि क्या तपाईँको हेरेको हेरेको हुन्छ हो। यहाँ ए यो कान त छेडेको छैन होला, अब कहिले छेडिदिनु अरे?
कहाँ अहिले छेर्छु कि?
खासमा चाहिँ नि 11 दिनमै छेडिदिँदाखेरि चाहिँ नानीले थाहा पाउँदैन अरे क्या, कान छेडिदिँदा चाहिँ हो।
होइन, अहिले छेर्नु हुँदैन अलि के अरे पछि।
अन्त कान चाहिँ छेड्नु हुँदैन होला, यो चाहिँ पछि छेडिदिएपछि लगाइदिनु। यो चाहिँ खुट्टामा लाउने अरे, यो चाहिँ खुट्टामा लगाइदिनु नि ल,
के ल्याउनु भएको? हजुर।
कि लगाइदिउँ म?
हुन्छ।
अहिले उठ्छ होला फेरि, भरे त तिमी लागिसक्यो हो।
उठ्दैन, उठ्यो भने सुत्नुहुन्छ। हजुर।
ज्ञानी छ
ज्ञान त ठिक्कको, के ज्ञान गर्नु।
झरेको खुट्टामा लगाइदिन्छु ल। ठिक्क हुन्छ कि अहिले बा ठुलो छ खुट्टा। ए यो चाहिँ मैले सोध्न आँटेको थिएँ कि कान छेड्यो कि छेडेन भनेर,
छेर्दिनँ अलिक पछि हो।
फेरि अहिले नछेडिदिने होला भनेर मैले पनि सोचेँ क्या। चल्दैछ ल पैसा दिनुपर्छ अरे पैसा अनुहार हेर्दा पैसा।
चाहिँदैन हौ।
भएर बोल्नु ल। साथीहरू, सानो नानी भएको घरमा चाहिँ चर्को बोल्न पनि सब पाइन्न क्या, खासमा चाहिँ उठ्छ भनेर। को आउँदै हुन्छ त्यहाँ मकै बोकेर?
को मान्छे हो?
आयो, खै ढोगौँ।
आमै भाइ के माने हो?
होइन मेरो दिदी ठिक छ, यत्तिको चाहिँ दुःख गर्नु पऱ्यो है ल।
गर्छ हो दुःख त।
ल ल ल साथीहरू, सो अब यहाँ फ्रेस फ्रेस हुनु पऱ्यो, अनि त्यसपछि एकछिनमा कुरा गरौँला है त। ल साथीहरू, सो यहाँ हाम्रो माथिल्लो घरमा चाहिँ मकै केलाउँदै हुन्छ अरे। को को हुनुहुन्छ को नि भिडभाडमा? आमामामा, यहाँ त टन्नै पो हुँदो रहेछ त मान्छे त। गुट्टु टु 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 टु।
ल बाजे उठाउँ।
हो दिदीको चाहिँ राम्रो काम छ क्या, यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
कम दुख्छ झन् तल।
म त बोकिदिइहाल्छु नि, मम्मीले यहाँ धमाधम हान्दै हुँदो रहेछ, के छ र यत्तिको गर्मी पो रहेछ भित्र त यार। ल है साथीहरू, म चाहिँ यहाँ मकै केलाउँदै थिएँ, सुन्दर भाइलाई पर्खेको पनि 2 घन्टा हुन थाल्यो, बल्ल बल्ल आएछ। फेरि अब रोनाल्डोको फ्यान, बार्सिलोनाको जर्सी त कहिले लाउँदैन होला तिमी?
Welcome, welcome. होइन, म मेसीको पनि फ्यान हो।
हँ, मेस्सीको फ्यान होइन तिमी त?
मेसीको पनि फ्यान हो। खास मेसीको फ्यान हो।
तिमी सेलिब्रेसन चाहिँ किन जहिले रोनाल्डो गर्छौ त? बल्ल बल्ल आइपुग्यो साथीहरू। अनि म चाहिँ यहाँ दिदी, म अनि नानी चाहिँ गफ गर्दै मकै केलाउँदै थिएँ।
कहाँ लामा?
मम्मीले फोनमा देखाउँदै, कसलाई देखाउनु भएको? हँ,
त्यो कान्छी बोलेर हो कि?
को?
कान्छी दिदी बोलेर हो कि?
ए हुन पनि सक्छ यार, दिदीसँग नबोलेको पनि थुप्रो भयो। मैले भनेको पनि छुइनँ नि त दिदीलाई यता आउँदैछु भनेर।
ए